नमस्कार। कार्यक्रम जनताका लागि विकासको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। विकास र समृद्धिका विविध विषयवस्तुमा संवाद गरिने यस कार्यक्रमको प्रस्तुतिमा आज भने हामी नेपाल सरकारका पूर्व सहसचिव, नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष एवं प्रदेश नम्बर 1 का मुख्यमन्त्रीका आर्थिक सल्लाहकार इन्जिनियर महेन्द्र गुरुङज्यूसँग आजको यो संवादमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई हाम्रो यो कार्यक्रममा।
नमस्कार।
हजुर, खास गरी अहिले विश्व नै आक्रान्त बनिरहेको परिवेश छ। विश्वव्यापी कोरोना महामारीको सङ्कटले विश्वका अन्य विभिन्न देशहरू जस्तै नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। नेपाल पनि सङ्क्रमणको चपेटामा परिरहेको छ। सङ्क्रमणको दर अनि मृत्यु दर चाहिँ बढ्दै गइरहेको परिप्रेक्ष्यमा अलिकति पूर्वाधारको कुरा मैले जोड्न चाहेँ। यहाँ आफै प्राविधिक व्यक्ति इन्जिनियर पनि हुनुहुन्छ। अहिले कोरोना सङ्क्रमणको विषम परिस्थितिले नेपालको पूर्वाधार विकासको क्षेत्रलाई कस्तो प्रभाव पारिरहेको छ?
सर्वप्रथम धन्यवाद छ, मलाई सम्झना गरेर कार्यक्रममा बोलाउनु भयो। अहिले जुन यो कोभिड-19 महामारी जुन फैलिएको छ, यसबाट अब प्रभावित नहुने त सम्भवतः यो जीवनमा, यो जगतमा कुनै पनि पक्ष छैन होला। सम्पूर्ण प्राणीहरू, विशेष गरी हामी मानिसहरू सर्वप्रभावित भएकै छौँ र त्यसै क्रममा यहाँले भन्नुभयो झैँ निर्माणको क्रम अथवा भनौँ पूर्वाधार विकासको क्रमलाई पनि यसले असाध्यै नराम्रो गरिकन प्रभावित पारेको छ, नकारात्मक असर गरेको छ। अब पहिला अलिकति यो सङ्क्रमणकै कुरा गरौँ। चैत 11 गतेदेखि लागू भएको हो पहिला लकडाउन, सबैलाई थाहा छ। र त्यति बेलाको लकडाउन वास्तवमा सबै जनताले राम्ररी पालन पनि गरे। पालन गरेको हिसाबले विश्वमा बढिरहँदाखेरि पनि, सङ्क्रमणको गति बढिरहँदाखेरि पनि नेपालमा निकै राम्रो नियन्त्रण भएको देखिएको थियो। त्यसो भएको हुनाले साउनसम्म आइपुग्दाखेरि त्यसको नियन्त्रण अथवा भनौँ हामीले चालेका, सरकारले चालेका कदमहरूको राम्रो असर भएको फलस्वरूप साउन 6 गते चाहिँ सरकारले ठिक छ, अब अलिअलि स्वाभाविक भयो, त्यस कारणले अब यसलाई लकडाउन खोलौँ भनेर घोषणा पनि गर्यो। तर घोषणा गर्न साथ एक प्रकारले हामी जनतामा भनौँ न, हामी जनतामा त्यति अनुशासन, अलि स्व अनुशासित हुनपर्ने जुन थियो त्यो हुन नसकेको देखिन्छ। त्यसले गर्दाखेरि अझै फेरि यो विकास, यो के अरे सङ्क्रमणको क्रम एकदमै बढेर गएको देखिन्छ र यतिसम्म बढेर गयो कि अब भदौ 5 गते करिब करिब भनौँ न एक महिनासम्म धान्न सक्दा नसक्दै अलिकति कोसिस गर्दा गर्दै फेरि यो अझै कडा खालको लकडाउन लागू गर्नुपर्ने अवस्था आयो। अब यसपालि यो अवस्थामा आउँदाखेरि चाहिँ सरकारले के गर्यो भने ग्लोबल्ली एकैचोटि लकडाउन गर्ने भन्दा जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ मात्रै गर्ने, बरु लकडाउन मात्रै होइन निषेधाज्ञा नै गर्ने, अझै कडाको रूपमा जाने भनेर स्थानीय सरकारहरूलाई पनि यो अधिकार दिएको अवस्था छ। र साँच्चै भन्यो भने यो बिचको यो करिब करिब एक महिनाको अझै 15 दिनको मात्रै कुरा गर्ने हो भने मैले यसो हेरेको थिएँ, त्यो चाहिँ अब सङ्क्रमित सङ्ख्या मात्रै 2.5 गुणाले बढेछ 15 दिनमा, गएको 15 दिनमा। र मृत्युको सङ्ख्या त 6.5 गुणाभन्दा बढी, 6.67 टाइम्स गुणाले त्यसरी बढेको देखिन्छ। र त्यही हिसाबले अब निको भएर जानेको पनि पहिला पनि बढिरहेको थियो, अहिले पनि त्यो बढिरहेको छ।
अलिकति आँकडा चाहिँ पछिल्लो समय अलिकति अत्यास लाग्दो अथवा सङ्क्रमण र मृत्यु दर चाहिँ जुन डरलाग्दो किसिमले बढेको पाइयो, यसले जनमानसमा चाहिँ अलिकति डर त्रास पनि उत्पन्न भएको छ भने दैनिक ज्यालादारी गर्ने मजदुर वर्गहरू निषेधाज्ञा र लकडाउनको चपेटामा पनि परेका छन्।
तर हामीलाई अलिकति हो,
एकातर्फ जनताले अटेर गरे, यो निषेधाज्ञा लकडाउनलाई राम्रोसँग पालना गरेनन्, त्यो समस्या छँदैछ।
हजुर, हो, हजुर, सही भन्नुभयो, हो।
त्यसबाहेक सरकारले कोरोना सङ्क्रमण नियन्त्रणको लागि जुन किसिमको पहल कदमी चाल्नुपर्ने हो, त्यो कतिको उपयुक्त देख्नुभयो त यहाँले?
यसमा हेर्दाखेरि के भने अब सरकारले आफ्नो हिसाबले प्रयत्न गरेकै छ। यद्यपि विभिन्न निर्णयहरूमा, उसले चालेका विभिन्न कदमहरूमा विवाद पनि आइरहेकै छ, विवादित पनि भएको छ। त्यस कारणले हामी के देखिरहेका छौँ भने उसले चालेका, सरकारले चालेका कदमहरू अब यो अप्रत्याशित रूपले जसरी वृद्धि भएर आयो, त्यो जुन गतिमा यो वृद्धि भएर आएको छ, सङ्क्रमण सबैतिर एक किसिमले छाएर गइरहेको छ, त्यस गतिसँग तालमेल मिल्ने गरिकन प्रयत्न चाहिँ भइरहेको अलि देखिँदैन। त्यसो भएको हुनाले नगरेको होइन, गरिराखेकै छ। तर मैले एउटा नागरिकको हिसाबले भन्नुपर्दाखेरि सरकार अथवा साँच्चै भन्यो भने स्वास्थ्य मन्त्रालय अझ बढी स्फूर्त, अझ बढी प्रभावकारी भइदिएको भए सायद राम्रो हुन्थ्यो होला। जनताले पनि त्यही हिसाबले मूल्याङ्कन गर्थ्यो होला, प्रतिक्रिया जनाउँथ्यो होला है। अब यो मैले प्रतिक्रिया जे छ हामी सबैलाई थाहा छ, मैले एकदमै राम्रो गरेको छ भनेर भन्ने अवस्था पनि छैन, तर गर्दै नगरेको अवस्था पनि छैन। आफ्नो स्रोत साधन, मानव साधन, संसाधन सबै विचार गर्दाखेरि आफ्नो हिसाबले गरिराखेकै छ। अलिक बढी गरिदिएको भए अलिक राम्रो हुन्थ्यो कि भन्ने कुरा छ। त्यस कारणले सन्तुष्टि हुने ठाउँ छैन। यहाँले जुन सोझो प्रश्न राख्नुभयो, सन्तुष्टि हुने ठाउँ छैन, यो गति बढिरहेको छ। तर के भने यो यस्तो सङ्क्रमण भइसक्यो अहिले संसारकै पनि हेर्दाखेरि पनि हिजोको मात्रै डेटा हेर्दाखेरि अहिलेसम्म संसारमै पनि यो सबभन्दा बढी वृद्धि, अभिवृद्धि भनौँ न यसको, यो भएको देखिन्छ डेली हिसाबले गर्दाखेरि। त्यस कारणले सरकारले मात्रै गरिदियोस् भनेर हामीले छोड्दाखेरि पनि सम्भव छैन। यो जनताहरू आफै नै सजग भएर, आफैले अनुशासित भएर, आफैले के के गर्न सकिन्छ अहिले, किनकि खोप पनि पुरा निस्किसकेको छैन, औषधि पनि छैन।
आफ्नो जिम्मेवारी पनि निर्वाह गर्नु पर्यो होइन, त्यो पनि अब कमी कमजोरी देखिएको छ, अटेर गर्ने प्रवृत्ति चाहिँ हाबी भएको स्थिति छ।
हजुर, हो,
सर, अर्को कुरा जस्तो मानव स्वास्थ्य प्रत्यक्ष रूपमा यसको चपेटामा परेको छ, धेरै संवेदनशील समय छ अहिले। अहिले त सबैभन्दा ठुलो कुरा मानव स्वास्थ्यलाई नै बचाउने कुरा छ।
हेलो,
यो सँगसँगै भौतिक पूर्वाधार विकासको पाटोलाई पनि सँगसँगै बढाउनु पर्ने चुनौती पनि छ।
मैले अलिक सुनिराखेको छैन।
तसर्थ यो बीचको समय हेर्ने हो भने नेपाली जनताहरूको जीवनयापनमा, खास गरी दूरदराजका विकट बस्तीका जनताहरूको जीवनयापनमा सुगमता, सहजता ल्याउने जुन कुरा छ, त्यो कुरालाई चाहिँ यसले कतिको पछाडि धकेलियो जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, हेर्नुहोस्, अब यो हामीले हेऱ्यौँ भने हामी के देख्छौँ भने 19 गते अहिलेसम्मको दैनिक रूपमा सबभन्दा बढी सङ्क्रमित भएको दिन, अथवा यसमा चाहिँ हामीले 1395 जना एकै दिनमा यो सङ्क्रमित भएको दिन। यसमा हेर्ने हो भने काठमाडौँमा मात्रै 386, यता हाम्रो प्रदेश नम्बर 1 को मोरङमा हेर्ने हो भने 76, होइन, झापामा 28, त्यस्तै अब यो प्रदेश नम्बर 2 कोमा हेर्ने हो भने महोत्तरीमा 46, सर्लाहीमा 80 जना। यसरी हामीले के देख्छौँ भने जहाँ जहाँ सिटीहरू छन् त्यहाँ त्यहाँ सङ्क्रमण भएको देखिन्छ। अब हिमाली क्षेत्रतिर गयौँ भने जस्तै रसुवामा जम्मा जम्मी 1 जना छ, सिन्धुलीमा 2 जना छ है, त्यस्तै हाम्रो ओखलढुङ्गा, उदयपुर, खोटाङमा 2 जना छ। जति जति हिमाली क्षेत्रतिर गएका जिल्लाहरू छन् त्यतातिर त्यति सङ्क्रमण भएको देखिँदैन। अथवा यसलाई मैले कसरी यहाँको प्रश्नसँग जोड्न चाहेँ भने अहिले हामीले हाम्रो जीवनलाई निर्वाहमुखी मात्रै बनाउने हो भने अहिले सस्टेन मात्र गर्ने, किनकि अहिले त कसरी बाँच्ने भन्ने नै सब पहिलो प्रश्न छ। त्यसो भए हुनाले त्यो दृष्टिले हेर्दाखेरि मलाई लाग्छ दूरदराजका जिल्लाहरू they are more safe, होइन? हाम्रो यो सहर केन्द्रित नगरहरूभन्दा बाहिरका जिल्लाहरू धेरै धेरै सेफ छन्। त्यस कारणले त्यहाँको त्यति ठुलो चिन्ता छैन। चिन्ता त हाम्रै यो सहर केन्द्रित नगरहरूमा नै ठुलो चिन्ता भइरहेको छ। र अब त्यसो भएको हुनाले यी नगरहरू जहाँ जनसङ्ख्या पनि बढी छन्, जहाँ गतिविधिहरू पनि बढी हुन्छन् है। अब काठमाडौँमा यो यति बिक्रीमा किन बढेको हो भनेपछि यो बाहिरका मान्छेहरू पनि काठमाडौँ आइरहेका छन्, काठमाडौँबाट बाहिर गएका छन्, फेरि काठमाडौँ आएका छन्। त्यो हिसाबले गर्दाखेरि काठमाडौँमा चाहिँ यो एउटा अगेना जस्तो, भुङ्ग्रो जस्तो भइरहेको देखिन्छ। त्यस कारणले जुन यहाँले यो प्रश्न गर्नुभयो कति प्रभावित छन् दूरदराजका भनेर भन्दाखेरि उहाँहरू हामीभन्दा बढी सेफ हुन्छ जस्तो लाग्छ मलाई। तर यो नगरमा बस्ने हामी नागरिकहरूलाई चाहिँ हामीले अझै बढी ध्यान सरकारले दिने र हामी स्वयंले पनि ध्यान दिने त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अलिकति यसलाई अब पूर्वाधार निर्माणसँग म जोड्न चाहन्छु। अघि तपाईँले पहिलो प्रश्न गर्दाखेरि त्यस राख्नु पनि भएको थियो। अब निर्माण सामग्री त बाहिरबाट ल्याउनु पर्यो, जस्तै सिमेन्ट बाहिरबाट ल्याउनु पर्यो, छड बाहिरबाट ल्याउनु पर्यो, होइन? अब त्यो गिट्टी बालुवाहरू आदि इत्यादि पनि बाहिरबाट ल्याउनु पर्यो। जुन बाहिरबाट आयात गर्नुपर्ने कुराहरू छ त्यहाँनिर चाहिँ समस्या देखा पर्यो। र त्यसको साथसाथै मानिसहरू चाहिँ अब सँगसँगै बसेर काम गर्ने कि नगर्ने भन्ने जुन एउटा त्रास फैलिएको छ, त्यसको कारणले गर्दाखेरि चाहिँ यसमा समस्या देखा परेको छ। त्यसो भएको हुनाले यो पूर्वाधार निर्माणमा यो उसले कोभिडको जुन महामारी छ त्यसले एउटा ठुलो हदसम्म असर चाहिँ पुर्याएको छ, असर पुर्याएको छ भन्न सकिँदैन। यसले करिब करिब मेरो विचारमा भनौँ न 100, यदि 100 हामीले काम गर्नु थियो भने मेरो विचारमा 30 देखि 40% चाहिँ यसले गरेको छ, असर पारेको छ।
सर, अर्को कुरा जस्तो अब अहिले त यहाँ प्रदेश नम्बर 1 का मुख्यमन्त्रीको आर्थिक सल्लाहकार पनि हुनुहुन्छ यहाँ। 1 नम्बर प्रदेशकै कुरा गरौँ, त्यहाँ चाहिँ कोभिड नियन्त्रणको लागि प्रदेश सरकारले चालेको कदम कतिको प्रभावकारी छ? खास गरी PCR परीक्षणको कुरा, कन्ट्याक्ट ट्रेसिङको कुरा होला, अथवा चाहिँ क्वारेन्टाइन अथवा चाहिँ आइसोलेसन व्यवस्थापनका कुराहरू कस्तो छ बताइदिनुहोस् न।
हजुर, अब यो पनि सान्दर्भिक प्रश्न हो। अब प्रदेश नम्बर 1 मा हाम्रो माननीय मुख्यमन्त्री शेरधन राईज्यू, त्यस्तै गरिकन सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यू, उहाँहरू दुईजनाको नेतृत्वमा सुरुदेखि नै अत्यन्तै राम्रो पहल, नेतृत्व र समन्वय भएको मैले पाएको छु। र सुरुमा यहाँहरूलाई पनि थाहा होला, सञ्चारकर्मीको हैसियतले यो उदयपुरको भुल्के भन्ने ठाउँमा जहाँ नुरी भन्ने एउटा मदरसा त्यहाँ थियो, त्यहाँबाट यो यसरी एक किसिमको त्यति बेलाको समयलाई हेर्दाखेरि चाहिँ कोरोनाको विस्फोट नै भयो कि भनेको जस्तो पनि भएको थियो।
उद्गम स्थल नै भनेको जस्तो चाहिँ एउटा त्यो समय त्यस्तो थियो सुरुवाती चरणमा,
तर त्यस्तो हजुर हजुर सुरुवाती चरणमा हजुर प्रदेश नम्बर पनि 1, अनि फेरि यो कोरोनाको विस्फोट पनि नम्बर 1 नै हुने हो कि भन्ने पनि त्यो लागेको थियो।
कोरोनाको सुरुवात पनि।
तर उहाँहरूको नेतृत्व र यहाँको जुन चिकित्साकर्मीहरूको त्यति बेलाको टिम जुन थियो, उहाँहरूले अत्यन्तै सुझबुझका साथ नआत्तिकन योजनाबद्ध हिसाबले काम गर्नुभयो। र यहाँहरूलाई थाहा छ, मलाई यो बताउँदा खुसी पनि लाग्छ कि त्यति बेला जसरी काम गरियो त्यसलाई चाहिँ आइसोलेसनमा पारिकन बिस्तारै त्यसलाई नियन्त्रण गरिकन त्यहाँ निम्त्यान नै भयो र त्यसलाई चाहिँ प्रकारान्तरले भुल्के मोडल भन्ने हिसाबले पनि त्यो चर्चा पाएको थियो। त्यो हिसाबले नै अगाडि बढिरह्यो। अब यहाँ एउटा कोभिड हस्पिटल पनि त्यति बेला जुन बेला म भन्छु कि सातै प्रदेशमा कुनै पनि प्रदेशले छवटा अरू कुनै पनि प्रदेशले सुरु नगरिरहेको अवस्थामा प्रदेश नम्बर 1 ले कोभिड अस्पताल अग्रगामी रूपले सोचेर त्यहाँ काम गर्यो। त्यो पनि कस्तो भने पहिलेको यो सल्ट ट्रेडिङको एउटा भवन, पुरानो भवनलाई रिनोभेसन गरिकन यो हामीलाई आवश्यक पर्छ भनिकन रिनोभेसन गरिकन त्यहाँ सबै आवश्यक इक्विपमेन्टहरू जडान गरेर डाक्टर नर्सहरूको व्यवस्थापन गरेर त्यो तयारी गरिकन 10 दिनमा त्यो अस्पताल यो प्रदेशले तयार गरिकन त्यो गर्यो। र पछि जब फेरि त्यसको सङ्क्रमित मात्र नभनौँ, अलिकति सिरियस केस जुन पहिलो केस जस्तै थियो त्यो हुनासाथ त्यहाँ लगेर उपचार गर्नु पनि पाइयो। त्यो हिसाबले काम भएको छ। र यहाँ क्वारेन्टाइनको व्यवस्थापन, आइसोलेसनको व्यवस्थापन, त्यसै गरिकन विभिन्न अस्पतालहरूसँग, प्राइभेट अस्पतालहरूसँग समन्वय गरिकन ती अस्पतालहरूलाई प्रयोगशालाको रूपमा रूपान्तरण गर्ने अथवा यो कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने, पिसिआरको टेस्ट गर्ने, यी सबै कुराहरू एकदमै राम्रोसँग अगाडि बढेको थियो। अहिले फेरि यो जुन दोस्रो चरणको वेभ भनौँ न, दोस्रो चरणको जुन सङ्क्रमणको गति आइरहेको छ, यसले गर्दाखेरि सबै प्रदेशमा सबै प्रदेशहरूलाई नै यसले अलिकति चुनौती प्रस्तुत गरिरहेको छ। त्यो चुनौतीलाई यहाँका हाम्रा आदरणीय नेतृत्वहरूले पूर्ववत पहिला जस्तै समन्वय, सहकार्य, समझदारीमा अगाडि बढाइराख्नु भएको छ। र केसहरू आएका छन्, जस्तै मोरङमा प्रदेश नम्बर 1 को कुरा गर्ने हो भने मोरङमा बढी छ, त्यसपछि झापामा छ र अरू अरूमा पनि छ। तर यस्ता केसहरू पनि छन्, अघि मैले निवेदन गरे जस्तै फेरि हिमाली क्षेत्रहरूमा यहाँ पनि त्यो सङ्क्रमण नभइसकेको अवस्था पनि छ। त्यस कारणले सबै कुराहरू यो सङ्क्रमणको चपेटामा पर्दै नपरेको भन्ने होइन, तर अब मृत्युदर पनि यहाँ अलिकति भइरहेकै छ। अब त्यसलाई पनि सबै विशेष गरिकन चिकित्साकर्मी साथीहरूले उहाँहरूले विशेष ध्यान दिइकन उपचार गर्ने क्रम गरिराख्नु भएको छ। र अब यो रोग नै यस्तो भएको छ कि यसको सङ्क्रमण यसले गाँज्न पायो भने चाहिँ यसले मृत्यु नै अन्तिम सत्य हो कि भने जस्तो अनि सबैतिरको हेर्दाखेरि हामी देख्न पाउँछौँ। हजुर
सर, अब कोभिडको कुरा गऱ्यौँ हामीले, एक नम्बर प्रदेशकै कोभिड बाहेकको कुरा अलिकति जोडौँ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
प्रदेश नम्बर 1 मा चाहिँ अहिले भौतिक पूर्वाधार अथवा अन्य किसिमका चाहिँ विकासको विषयवस्तु, विकासका कार्य योजनाहरू कतिको प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेको स्थिति छ, खास गरी प्रदेश सरकार गठन भए पश्चातको अवधिमा?
हजुर हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। यसमा प्रदेश नम्बर 1 ले केही कुराहरू यो भौतिक योजनाको कार्यक्रममा अथवा भनौँ पूर्वाधार निर्माणको कार्यक्रममा चाहिँ केही नयाँ कार्यक्रमहरू अगाडि बढाएको छ। म यहाँ जोइन गरेको यस्तै 5-6 महिना भइरहेको छ, तर त्योभन्दा अगाडिदेखि नै विभिन्न कार्यक्रमहरू यहाँ अगाडि बढिरहेको देखिन्छ। विशेष गरिकन मैले यहाँ उल्लेख गर्न पर्दाखेरि बहुवर्षीय सडक बनाउने भनेर हरेक यो निर्वाचन क्षेत्रलाई हामीले पैसा दिने भनेर सुन्छौँ नि त होइन, निर्वाचनको सांसदहरूलाई यति यति पैसा दिने भनेर। तर यहाँ चाहिँ के गरियो भने सडक बनाइदिने, प्रत्येक निर्वाचन क्षेत्रका सांसदहरूको सिफारिसमा उहाँहरूको आफ्नै जुन प्रायोरिटी हुन्छ त्यो प्रायोरिटीको हिसाबले प्रत्येक निर्वाचनमा सडक बनाइदिने। त्यो हिसाबले चाहिँ हामीले यो प्रदेशले 65वटा त्यस्ता सडक योजनाहरू अगाडि सारेको छ। त्यसै गरिकन जहाँ जहाँ ती सडकहरूले छुँदैनन् त्यहाँ चाहिँ मुख्यमन्त्रीज्यूले आफ्नै पहलमा आफ्नो नाम राखिकन अथवा मुख्यमन्त्री सडक भनिकन ग्रामीण सडक भनेर 87वटा 87 त्यस्ता सडक योजनाहरू ग्रामीण सडकहरू उहाँले अगाडि बढाउनु भएको छ। त्यस्तै हिसाबले 5वटा चाहिँ एउटा भनौँ न प्रादेशिक गौरवका आयोजना भनेर पनि फेरि अलिकति उल्लेखनीय आयोजना जसले चाहिँ यो प्रदेशलाई, प्रदेशका विभिन्न जिल्लाहरूलाई जोड्ने, विभिन्न हाम्रो भनौँ न औद्योगिक केन्द्रहरूलाई जोड्ने त्यस्तो किसिमको आयोजना त्यसरी अगाडि बढाउनु भएको छ। त्यस सडकमा त्यही हिसाबले अगाडि बढेको छ भने सडकको पुलहरू त्यस्तै हिसाबले दूरदराजमा नदीलाई तर्नको लागि समस्या पर्ने हिसाबले झोलुङ्गे पुलहरू 115वटा झोलुङ्गे पुलहरू यहाँ निर्माण हुँदैछन्। सडकका पुलहरू 128वटा निर्माण हुँदैछन्। यो हिसाबले अगाडि बढिरहेको छ र अब सङ्घीय सरकारबाट जुन अगाडि बढिरहेको हुलाकी सडक भयो, त्यस्तै हिसाबले माथि मध्य पहाडी सडकहरू त्यसमा पनि यसले समन्वय गर्ने काम गरिरहेको छ। खानेपानीको सिलसिलामा यसले चाहिँ 614वटा आयोजनाहरू सम्पन्न गरिसकेको छ। त्यस हिसाबले सिँचाइको क्षेत्रमा कुरा गर्दाखेरि सुनसरी मोरङ सिँचाइ योजना सबभन्दा ठुलो आयोजना नेपालको त्यो यहीँ पर्छ र त्यसलाई व्यवस्थापन गर्नको लागि, किनकि अब ठुलो आयोजना भएको हुनाले त्यो ठुलो आयोजना चाहिँ सङ्घीय उसमै पर्छ, क्षेत्राधिकारभित्रै पर्ने भयो। तर प्रदेशले चाहिँ त्यसको व्यवस्थापनमा विशेष पहल गरिकन यो सुनसरी मोरङ भयो, चन्दा मोहना सिँचाइ योजना भयो, कन्काई सिँचाइ योजनाहरू भयो, यी ठुल्ठुला आयोजनाहरूको व्यवस्थापन गरिकन करिब करिब 8,600 8,500 हेक्टरमा सिँचाइको व्यवस्था गरिरहेको छ यसले। त्यही हिसाबले स्मार्ट भिलेज अथवा मुख्य मुख्य सिटी 5वटा सिटी बनाउने भनेर ओखलढुङ्गाको रुम्जाटार, भोजपुरको पान्धारे, इलामको सन्दकपुर, ताप्लेजुङको घुन्सा र यो मोरङको राजारानी भन्ने ठाउँमा ती सहरहरूलाई चाहिँ विशेष रूपमा स्मार्ट सिटी भनौँ अथवा स्मार्ट भिलेज ठाउँ हेरिकन त्यो हिसाबले चाहिँ विकसित गर्ने भनेर गरिरहेको छ। यो हिसाबले यो पूर्वाधार विकासको सबै क्षेत्रमा यसले अगाडि बढाइरहेको छ। अब यो अलिकति यहाँबाट मैले कुरा भन्न चाहेँ, यहाँको यो लोकप्रिय सञ्चार माध्यमबाट, टिभी च्यानलबाट, जलविद्युत आयोजना हामीले नगरी नहुने आयोजना हो देशको लागि नै। यद्यपि अब अहिले जलविद्युत उत्पादन पनि भइरहेको छ, लोड सेडिङ हटिसकेको छ है, र अब हामीसँग बचत पनि हुन थालेको छ। तर पनि त्यो हुँदाहुँदै पनि हामीले समृद्धि यदि ल्याउने हो भने देशमा सामाजिक आर्थिक रूपान्तरण गर्ने हो भने जलविद्युत नै हाम्रो लागि मुख्य आधार हो। र जलविद्युतको विकास गर्न हामी सबैजना अगाडि लाग्नुपर्ने छ। तर मैले यहाँ राख्न खोजेको कुरा के भने प्रदेश सरकारको लागि जलविद्युत विकास गर्नको लागि कानुनी आधार अझै तयार भएको रहेनछ। मैले यहाँ आएपछि मैले महसुस गरेँ। अब धेरैजसो कामहरू सबै फेरि केन्द्र केन्द्रित अथवा काठमाडौँ केन्द्रित नै हुने जस्तो यहाँ देखिएको छ, सङ्घमै केन्द्रित हुने जस्तो देखिएको छ।
अहिले पनि सङ्घमै केन्द्रित नै भयो।
जस्तै अब भनौँ न 200 मेगावाटसम्म गर्ने भनेर एउटा कुरा त भनियो, तर जलविद्युत आयोजना एउटा यस्तो आयोजना हो जुन आयोजनामा हाम्रो नेपालको कुनै पनि एउटा मात्रै यो निजी क्षेत्रले गर्न सक्दैन, यसमा साझेदारी चाहिन्छ। अझै म त के भन्छु भने यस्तो नियम, यस्तो ऐन बन्नु पर्यो जुन ऐनले के भन्ने एउटा प्रावधान दियोस् प्रदेश सरकारलाई भने फलानु एउटा आयोजना हामीले रोजेका छौँ, हामीले अध्ययन गरेर राखेका छौँ, त्यो आयोजना हाम्रो प्राथमिकतामा पर्छ, यो आयोजनाको अनुमानित लागत यति अरब रुपियाँ पर्न आइरहेको छ, हाम्रो सरकारले, प्रदेश सरकारले हामी 15-20% त्यसमा लगानी गरिरहेका छौँ, बाँकी लगानी गर्न को को इच्छुक हुनुहुन्छ आउनुहोस्, हामी साझेदारी गरेर अगाडि जाउँ भनेर भन्न सक्ने कानुनी आधार दिनुपर्ने देखिन्छ। त्यो आधार चाहिँ अहिलेसम्म देखिएको छैन। त्यसकारणले प्रदेश सरकारले चाहँदा चाहँदै पनि विशेष गरिकन अहिले मैले जलविद्युत आयोजनाको कुरा गरेँ, यस्ता प्रकारका ठुल्ठुला आयोजनाहरू हामीले इन्भिजन गऱ्यौँ भने पनि, हामीले कल्पना गऱ्यौँ भने पनि, योजना गऱ्यौँ भने पनि यसलाई कार्यान्वयनमा लैजाने चाहिँ अलि यो कानुनी आधार चाहिँ अझै तयार भइसकेको रहेनछ भन्ने मैले महसुस गरेको छु। त्यस कारणले
पक्कै पनि सर, अब अलिकति जटिलताको कुरा र चुनौतीको कुरा यहाँले जोड्नुभयो। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हो,
यो विषयवस्तुमा अन्य प्रस्तुतिमा पुनः यहाँसँग हामी जोडिने नै छौँ। आजको लागि यहाँको महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भएकोमा म सरलाई धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि यसरी मौका दिनुभयो। आज धेरै धेरै महिनापछि, कता कता वर्षपछि नै होला जस्तो लाग्छ, मैले यो अवसर पाएँ फेरि यहाँहरूको यो लोकप्रिय च्यानलमा अलिकति आफ्नो कुरा राख्ने।
पक्कै पनि।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्। इन्जिनियर महेन्द्र बहादुर गुरुङज्यूसँग गरिएको यो विशेष संवादसँगै कार्यक्रम जनताका लागि विकासबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।